सिक्किममा आइतबार राज्य बाहिरबाट गैर कानुनी रूपमा भित्राइएको लगभग 3 लाख मूल्य बराबरको भुत्ल्याइएको तथा ड्रेस पोल्ट्री कुखुरा जफत गरिएको छ। घटनाक्रम अनुसार रम्फू चेकपोस्टबाट एउटा SK 01 D 3181 नम्बरधारी वाहन तेज गतिमा सिक्किम छिर्दा चेकपोस्टमा तैनात पशुपालन विभागका कर्मचारीहरूलाई शङ्का लागेको थियो भने विभागका कर्मचारीहरूले उक्त वाहनलाई रोक्ने कोसिस गर्दा गर्दै भागेर गएको थियो। पछि सिङताम नजिक सिरवानीमा अर्को एउटा वाहनमा कुखुरा सार्दै गर्दा स्थानीय पोल्ट्री कुखुरा पालकहरूले पक्राउ गरेर सम्बन्धित विभागलाई सुम्पिएको जनाइएको छ। विभागले यसरी गैर कानुनी रूपमा पोल्ट्री कुखुरा भित्र्याइएको मामिलामा जाँच सुरु गरेको छ भने पक्रा परेको ड्रेस कुखुरालाई हिजो नै जमिनमुनि पुरेको थाहा लागेको छ। उल्लेखनीय छ, सिक्किम सरकारले स्थानीय पोल्ट्री पालकहरूलाई प्रोत्साहित गर्न राज्य बाहिरबाट पोल्ट्रीको कुखुरा र मासु आयातमा प्रतिबन्ध लगाएको छ भने अहिले सागादावा पर्व परेको कारण राज्यमा पशु हत्या र मासु बेचबिखन बन्द गरिएको छ।